जितिया पर्व जस्ता मौलिक चाडपर्वले समाजमा आपसी सम्मान, सद्भाव र सहिष्णुताको भावना जागृत गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। मौलिक सांस्कृतिक सम्पदाको सम्वर्धन गर्न सबै जुट्नुपर्नेमा जोड। देशको तराई क्षेत्रका महिलाहरूले 3 दिनसम्म मनाउने जितिया पर्वको मुख्य दिन आज धुमधामको साथ मनाइँदै। अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र सामोआका प्रधानमन्त्री फैमे नाओमी माताफा बीच भेटवार्ता। कार्यवाहक प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले निर्माण व्यवसायी महासंघको ज्ञापन पत्र बुझ्दै निर्माण व्यवसायीहरूले धेरै अप्ठ्यारो चुनौतीहरूको सामना गर्नु परेको सिंहको भनाई। समस्या चाँडोभन्दा चाँडो सरकारले समाधान गर्ने विश्वास व्यक्त। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटको सन्दर्भलाई लिएर राप्रपाका नेता रविन्द्र मिश्रले गरेको टिप्पणीप्रति प्रचण्ड सचिवालयको खण्डन। मिश्रको टिप्पणीमा कुनै सत्यता नभएको र यो उनको मनगणन्ते धारणा भएको अध्यक्ष प्रचण्डका स्वकीय सचिव रमेश मल्लद्वारा जानकारी। भारतीय ट्रकमा आगजनी गरेको अभियोगमा 9 जनालाई प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा दुर्गा प्रसाईद्वारा गठन नागरिक प्रतिरक्षा बल पीडीएफका नेता कार्यकर्ता रहेको खुलासा। सुनको मूल्यले निरन्तर नयाँ रेकर्ड बनाउँदै छापावाला सुनको मूल्य 700 रुपियाँले बढेर प्रति तोला 1,60,400 रुपियाँमा कारोबार। साफ U17 च्याम्पियनसिपमा नेपालले आज समूह चरणको अन्तिम खेल खेल्दै नेपाल र भुटान बीचको खेल साँझ 5:45 बजे सुरु हुने। भुटानलाई पराजित गरेमा नेपाल शीर्ष 2मा रहेर सेमिफाइनलमा प्रवेश गर्ने। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खला नेपाल र ओमान बीचको खेल पानी परेपछि रद्द।